खुब जुगाको चर्चा चलेको छ नि त आइडलमा होइन?
ठिक छ अलिअलि।
कति मिठो बोली वचन, कति राम्रो जोबान।
हेलो नमस्ते, म प्रेम घिमिरे, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज त्यस्तो विशेष केही थिएन मसँग, र पनि एउटा भ्लग गरौँ भनेर चाहिँ सोचिरहेको थिएँ, अनि यतिका विशेष भइदियो। विशेष चाहिँ किनभने हाम्रो साथी, हाम्रो एकदमै हितैषी मित्र किरण भुजेल नेपाल आइडलको मञ्चबाट हिजोको एपिसोडबाट बाहिरिएको छ, दुःखदायक छ र पनि त्यस्तै हो। अब त्यो एउटा एपिसोड, एउटा सो हो, सोबाट एक एकजना बाहिर नै पर्छ। र हिजोको एपिसोडबाट बाहिरिएपछि अघि बिहानै मलाई उसले फोन गर्यो, अनि त्यस पछाडि आउन यतै सँगै निस्क्यौँ आज जाउँ प्रोग्राम हेर्न भन्यो। ओके, मैले पनि ठिकै छ भने। उनीहरू गाडीमा जान्थे, तर अब यस आज चाहिँ अलिकति ढिलै निस्केर जान्छु भन्ने सोचेर टिमसँग भन्दा पनि एक्लै जाउँ भन्ने सोचेछ र मसँगै जाने भएपछि मैले पनि सोचेँ एउटा भ्लग म गर्न हिँड्दै थिएँ भने त्यही सही किरणसँगै आज एउटा भ्लग गर्छु भन्ने सोचेर जाँदैछु अहिले म। अब म यहाँबाट उनीहरू बसेको होटेल अखमा होटेल धुमराई पुगेपछि उसँगै हजुरहरूलाई लिएर होटलबाट नेपाल आइडलको सुट हुने ठाउँसँग जानेछौँ। अनि हजुरहरू जतिले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभयो, मलाई फलो गर्नुभयो, मलाई माया गर्नुभएको छ, हजुरलाई thank you so much भन्दै जतिले हेर्नुहुँदैछ हजुरहरूलाई पनि मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् भन्दै म रिक्वेस्ट गर्न चाहन्छु। अनि अब आउन लाग्यो, अगाडि नै हो होटेल धुमराई चोकमा। अनि भिडियो हेर्नुला लास्टसम्म, अनि त्यस पछाडि कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला है त भन्दै अगाडि बढ्दैछु। र अब लगभग आउनै लाग्यो अखमा होटेल। अखमा होटेल यो रहेको छ। केही गर्नुपर्ने हो? केही गर्नुपर्ने हो? ए म यहाँ त्यो नेपाल आइडलको कन्टेस्टेन्टहरू छ नि, कता पार्किङ कता हो? हस् हस्, thank you. अखमा होटेलभित्र म प्रवेश गरिसकेको छु। सट पार्किङ पार्किङ पार्किङ। म 3 नम्बर आइपुगेँ। 4 नम्बरमा आइपुगेँ म। ल ठिक छ, अब कता हो? कति रे? 403 होइन? ए 30 चाहिँ
430 भने हो।
20 कता हो?
अर्को बिल्डिङमा त्यहाँ लिफ्टबाट लबी जानु, लबीबाट नेक्स्ट बिल्डिङ देखाइदिन्छ, त्यता जानु।
ल अँ हस्, thank you so much. अर्को बिल्डिङमा आएछु नि त म। ए 420मा रहेछ भनेपछि यिनीहरू चाहिँ होटलमा बसिरहेछन् र आज चाहिँ यहाँबाट किरणलाई सँगै लिएर म जानेछु नेपाल आइडलको सेटसम्म। ओ नाइस, खोइ त उसको ए यहाँ रहेछ नि त।
कति मिठो बोली वचन, कति राम्रो जोबान, त्यही जोबनमा अल्झ्यो यो मन, आहा त्यही जोबनमा अल्झ्यो यो मन। कति मिठो बोली वचन, कति राम्रो जोबान, त्यही जोबनमा अल्झ्यो यो मन, आहा त्यही जोबनमा अल्झ्यो यो मन।
ठिक छ होइन?
ठिक छ।
ल निस्कि निस्कि निस्कि, एकदम ढिलो भइसक्यो है। ल ओके गाइज, अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ है। किरण के छ केटा? जान्छ नि, कस्तो ह्यान्डसम भएको यार,
हुनुपर्छ।
आइडलको खाना लागेछ।
लागेको छ अलिअलि।
हो ठिक छ, हल्का हल्का चाहिँ मोटाएको हो। अनि जुङ्गा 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 हेरौँ न, तिम्रो जुङ्गा खुब जुगाको चर्चा चलेको छ नि त आइडलमा होइन?
ठिक छ अलिअलि।
ओके, ल ठिक छ, अब हामी
आउँदैन त यार।
अब यहाँबाट निस्केर हामी लगभग कति अब 10-11 पनि बज्नु लाग्यो।
सिधै उति जाउँ है।
जाने ह्यान्डसम छ यार, ह्यान्डसम छ हौ। तिम्रो जुङ्गा देखेर हाँस उठ्छ क्या मलाई। आयो खाना खानु पर्थ्यो नि त नि, उहीँ खाने?
उतै गएर खाऊँ न।
ल हुन्छ। पुरा हराइने रहेछ यार, म त फर्स्ट टाइम आयो। कता हो कता? यता हो। ओके गाइज, फाइनली हामी यहाँबाट हिँडिसकेको छौँ है। अब चाहिँ नेपाल कता कता यता हो कता यतै हो। ल ठिक छ, ठिक छ, ठिक छ। अब चाहिँ हामी यो के होटलको नाम के अरे, कस्तो प्रोनाउन्सिएसन नआएको?
आकामा।
आकामा? म त अखामा अखामा भनेर आएर छु अघिदेखि।
कस्तो डरलाग्दो छ।
कति भयो बाइक नचढेको?
अझै चलाउनु डरलाग्दो छ।
बाइक नचढेको कति भयो?
नचढेको भयो नि 1.5
2 महिना दिन भयो होला है। ओके, अब किरण के भन्छ, नेपाल आइडलमा जसभित्र छिरेको लगभग 2 महिना भयो। 2 महिनासम्म बाइकमा बसेकै रहेनछ, त्यही भएर एकदम डराइरहेछ। अझै म एकदम राम्रो कुदाउने भएको छु नि किरण, नडराउ।
मलाई डर लाग्दो।
मोबाइल ठिक छ। अब हामी यो धुम्बराईबाट भत्किएको पुलतिर लाग्यौँ भने त्यस पछाडि हामी
मेडिकल भेटेन रोके
ल मेडिकल भेटेपछि म रोक्नु पर्ने भयो, किनभने कोरोना पनि छ, अनि त्यस पछाडि किरणको फ्यानहरूले देखेर यसो किरणलाई चिनिहाल्छन् कि भन्ने अर्को एउटा ऊ पनि छ। अहिले बाटो भने अब त सेलिब्रेटी भएको छ नि केटो। जति पनि हजुरहरूले किरणलाई सपोर्ट गर्नुभयो, जति पनि भोट गर्नुभयो, जति पनि माया गर्नुभयो, यस्तै माया गरिदिइराख्नुहोस् होइन। अब एकदम राम्रो सिङ्गर, राम्रो ट्यालेन्टेड सिङ्गर, राम्रो गाउने, राम्रो एक्टिङ गर्ने होइन। अब गीत सङ्गीतमा सदा रहिरहने मान्छे हो। ए हामी एउटा मेडिकल खोज्दैछौँ,
मार्गमा
छ यहाँ, यहाँ छ।
अगाडि
ए ल कता हो बाटो, कता हो बाटो?
हिँड्दै हिँड नि म त
ए यताबाट? ए ल ल ल ल ल सट्टसँग त्यही त डर डर लाग्यो यार।
भोकेला जस्तै देखिन्छ क्या।
मेरो भाइ
तर पनि त्यो टाउको हुन्छ क्या नि।
हेलमेट त मतलब होइन, मेरो यो फुट्यो भने तनाव भन्ने क्या।
लाइसेन्स साइसेन्स छ नि,
बाबा सब छ नि हौ, अब त
मेरो त लाइसेन्स रिन्यू गर्नुपर्ने छ, बिल बुक पनि रिन्यू गर्ने छ अब।
सब छ सब। एकैचोटिमा ट्रायल पास गरिदिएको, तिमी जस्तो दुईचोटि लाउने।
ए ल ल
एकै पटकमा ट्रायल पास सब कुरा भयो। यति कुदिसकेँ नि म बाइक लिएर, यति कुदिसकेँ कहाँ पुगिनँ होला यार त्यो।
हेलमेट।
अनि कहाँ पुगेन, आमामा कम घुमेको छु। जस तपाईँहरू कसैले हेर्नुहुँदैछ नेपाल आइडलको जस्तो पर्फर्म हुने ठाउँमा हेर्न चाहनुहुन्छ भने तपाईँहरू एकदम स्ट्रेट बाटो भन्दाखेरि चाहिँ तपाईँ त्यो गोपीकृष्णको हलदेखि सिधै त्यो खोलाको किनारै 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 सिधै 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 आएर यो बानेश्वर आएर बानेश्वरदेखि तलतिर अझै तलतिर गइसकेपछि यो हो विष्णुमती भन्ने आएछ। यो जस यो खोला यो किनारै किनार आएपछि ठ्याक्कै तपाईँ नेपाल आइडलको यहाँ पुग्न सक्नुहुनेछ। ओके गाइज, अब लगभग आइपुग्न लाग्यो। यस पछाडि एपी1को चाहिँ तपाईँहरूलाई म त्यहाँसम्म पुऱ्याउँछु, त्यस पछाडि म अफ हुन्छु है। यहाँ अब आज हामी किरणको पर्फर्म पनि छ, अनि त्यस पछाडि त्यो गर्ने हुँदाखेरि यहाँसम्म चाहिँ आइपुग्यौँ। ल यहीँनिर अगाडिपट्टि हो ठ्याक्क। किरण मैले भित्र लगाउँ कि यहीँ रोकौँ? भइगयो, यहीँ राख्दा नि हुन्छ नि, यहीँ राख्नु। ल के छ भाइ? सर्ट त हान्दै आएकै हो। के छ, आराम छौ? ल ठिक छ, आराम छ भने होइन? ल हस् त, अब चाहिँ बिदाई भइदिउँ होला।